नमस्कार। अहिले अब हामी यो हाइकिङको लागि म घरबाट निस्कँदैछु। सबै कुराहरू सकेसम्म नबिर्सने गरेर बाटो कस्तो छ। साथीहरू कोहीले फोन गर्दै हुनुहुन्छ, कोही चाहिँ अब आउँदै हुनुहुन्छ, कोही बस चढ्दै हुनुहुन्छ। बसले फोन गरिसक्यो, अब बसलाई यहाँ न्यु रोडमा बोलाएको छु। न्यु रोडबाट अनि यहाँनिर।
हाइकिङ।
ल अहिले हामी थापा गाउँ होइन, थापा गाउँ ए छेत्री गाउँ। यो गाउँ के
यो चाहिँ मेजेथुङ।
मेजेथुङ आइयो है हामी। अब हामी बिस्तारै अब माथि जान्छ। आज ठुलो ग्रुप छ 40 जनाको हाइकर्स क्लबको। यो 65औँ भाग चाहिँ एकदम राम्रो भइरहेछ। यी ठुल्ठुलो आँपका रुखहरू यो कति सालमा रोपेका हुन्?
400 वर्ष भयो।
यो 100 वर्ष पुराना होला नि।
200-300 वर्ष। म 4 क्लास पढ्दा यो बाटो हिँड्दा यस्तै थियो।
होला नि। ल ल जानु जाऊँ, हामी जाऊँ। पछाडिको ग्रुप लिएर म कुर्र दौडेर जान्छु। ल आज 65 भागमा सबलाई स्वागत छ। नयाँ नयाँ दिदीबहिनीहरू हुनुहुन्छ। पुरै गाउँैभरि आज हाइकर्स।
म छैन है।
आएको छैन, आएको छैन।
हेलो।
ल ल ल ल, म दौडेर भेटाउँछु अगाडि गएँ। ल ल जाम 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 जाम।
म आफैले हरियो फर्को पठाएँ।
ल ग्रुप उहाँ पुगिसक्यो होइन। ल
पोल्ने अनि त्यो कालो हुन्छ नि, अँगारो भनौँ न, त्यो कालो भनेपछि अँगारै हो नि, त्यो दल्यो भने ठिक हुन्छ भन्छ त।
मलाई फेरि के लाग्यो भने
दुबीलाई?
दुबीको दुबीको उपचार हुने।
त्यो सेतो के?
डाँडा काँडा आएको छौँ घुम्न, आएको छौँ घुम्न।
धेरै नजिक भयो क्या? ल।
खुट्टा मात्रै देखाउने।
हो के रे? ल यति भने रिफ्रेस भयो नि होइन यतिको।
ढेँडो ढेँडो ढेँडो। होइन, कोदोको रोटी भयो नि भयो, पानी त एकैछिनमा सकिन्छ सुइँ। कोदोको जे भयो नि भयो। कोदोको ढेँडो खाने हो, रमाइलो गरेर जाने हो। हाइकिङमा आउनुहोस्, सबैजना रमाउनुहोस्।
ढेँडो पाइन्छ होइन? ढेँडो पाइन्छ भने ढेँडोको पनि व्यवस्था गर्नु आधा जति।
के छ सर ढेँडो?
हाई।
हेलो दाइ।
ल।
ढेकीमा कुटेको, ढेकीमा कुटेको, आज हामी मौकाले
जुटेको फुलको बासना गाउन शर्म लागे नि मायालु मुसुका हाँसना। ढेकीमा कुटेको, ढेकीमा कुटेको, आज हामी मौकाले जुटेको फुलको
ए हामी सबै भेट भएको आज, भेट भएको आज, गाउन नाच्न नमान लाज, फुलको बासना, गाउन शर्म लागे नि माया, भेट भएको आज, भेट भएको आज, गाउन
गिलास माझ्नु पर्ला नि।
अर्को ढोलले
बुवाले के भन्छु भन्दै हुनुहुन्थ्यो।
समय भनेको हामी चियाको लागि मात्रै कुर्दै हो। त्यो चिया आउने बेलासम्मको त्यो समयलाई सदुपयोग गरौँ भनेर मैले अब अलिकति बढी जान्ने भएको भएर भन्नाले म जान्ने नै छु क्या
हाँस्दाखेरि
यो विषयमा के हाइकर्स क्लबको बारेमा। हाइकर्स क्लब अब हाम्रो यो के हो, हरेक महिनाको अन्तिम शनिबार हामी 7 वर्षदेखि गर्दै आएका छौँ। आज हाइकर्स क्लबको यो हाइकिङमा पहिलोचोटि सहभागी नै हुनुहुन्छ होइन। अनि यहाँ स्थानीय दिदीबहिनीहरू, यो टोल विकास संस्था दाजुलाई पनि हाइकर्स क्लबको बारेमा धेरै थाहा छैन। त्यसको लागि म थोरै एकदम सर्टकटमा चिया आइन्जेल मात्रै बोल्छु। चिया आउने बित्तिकै मेरो कुरो यत्तिकै सिद्धिन्छ है। अनि त्योभन्दा बढी चाहियो भने बाटोमा सोध्नु होला। ल नमस्कार, मेरो नाम कृष्ण राणाबाट हो र म विगत हाइकर्स क्लबको चाहिँ म दोस्रो भागदेखि सबभन्दा पहिला हाम्रो हाइकर्स क्लबको हाम्रो अध्यक्ष हुनुहुन्थ्यो प्रवीण तुलाचन दाजी। उहाँले चाहिँ पत्रकारहरू अनि व्यवसायीहरूलाई मिलाएर पहिलो हाइकिङ गर्नुभएको थियो यो डेम साइडको पार्कबाट टुप्पासम्मको। त्यो हाइकिङमा म सहभागी भएको थिएँ। अनि मलाई फेरि यो गाउँ डुल्ने, हिँड्ने अनि नयाँ मान्छेहरूसित कुरा गर्ने, भेटघाट अनि नयाँ ठाउँको बारेमा आफू जानकार हुने मलाई पहिलेदेखि रुचि होइन। त्यस कारणले अनि म त्यो दिन गएदेखि अनि दोस्रो हाइकिङदेखि मैले लिड गर्न लागेँ। म संयोजक हुन्छु, म हाइकिङ चलाउँछु, 100 भाग पुऱ्याउँछु भनेर मैले त्यहीँ कभर, मैले त्यो भिडियोमै बोलेको छु बिरौटा चोकमा। आज हामी 65औँ पुगिसक्यौँ होइन, 65 महिना भयो। यो बिचमा कोरोना आयो, विभिन्न कुराहरू आयो, तर हाइकिङ रोकिँदैन। अनि हामीले यो बिचमा हाइकर्स क्लब नेपाल भनेर जिल्ला प्रशासनमा विधिवत दर्ता गरेर पनि हिँड्यौँ। त्यो किन गरियो भने हामी यसरी आउँदाखेरि त्यहाँको जनप्रतिनिधि, त्यहाँ वडा अध्यक्षज्यूहरूले के भन्नुभयो भने तपाईँहरू अलिकति आधिकारिक रूपमा प्रक्रिया पुऱ्याएर आउनुहोस् न, बल्ल हामीले सहयोग गर्न सकिन्छ भनेपछि होला नि भन्ने हो होइन। त्यसपछि अनि हामीले चाहिँ यसलाई दर्ता पनि गरियो यो 60 सालमा। अहिले 62 2 वर्ष भयो। अब हामी नजिकै अधिवेशन पनि आउँदैछ, 82 आइसक्यो, 2 वर्ष भइसक्यो। 80 सालमा हामीले दर्ता गऱ्यो, अहिले 82 आइसक्यो। त्यसकारण यो पनि एकदम आधिकारिक अनि हामीले केही कामहरू गर्न सक्यो भने अरू संस्था जस्तै यो पनि दर्तावाला संस्था र अलिकति समय दिने, अलिकति इच्छा भएको व्यक्ति, बुझेको व्यक्ति, संस्था चलाउनलाई चाहिएको व्यक्तिहरू भनौँ न, यसरी गऱ्यो भने राम्रो हुन्छ भन्ने व्यक्तिहरू आउनुभयो भने welcome छ। हाम्रो कार्य समिति 7 जनाको छ है। आज पनि हामी 2 जना उपाध्यक्ष बहिनी हाम्रो ज्योति हमाल उठ्नु न, उपाध्यक्ष बहिनी हुनुहुन्छ, उहाँ कलाकार हो। उहाँ उपाध्यक्ष बहिनीको धेरै, उहाँ पत्रकार पनि हो, नगेन न्युज पब्लिकेसनको अध्यक्ष हुनुहुन्छ। उहाँको श्रीमान अहिले यो कला, यो विश्वलाई पर्यटकीय क्षेत्र गन्तव्य नेपाललाई गन्तव्य क्षेत्र के
विश्वको उत्कृष्ट गन्तव्य
बनाऊ। उहाँ फेरि ज्योति बहिनीको दिदी। अनि उहाँ त्यो अभियानमा उहाँ मिसेस हुनुहुन्छ नगेन सिंह भन्ने कलाकार हो, तपाईँले चिन्नुहुन्छ होला। उहाँ चाहिँ आर्टिस्ट हो होइन। अनि उहाँको पनि यहाँ योगदान छ यो संस्थाको विधान बनाउनदेखि लिएर संस्था स्थापनाको लागि। त्यसरी अर्को हाम्रो अरू मेम्बरहरू पनि जस्तै सचिव हाम्रो सफलता रेडियो कतिको सुन्नुहुन्छ तपाईँहरूले, सफलता रेडियो सफलताको मधु अधिकारी भाइ उहाँ सचिव हुनुहुन्छ। अनि हाम्रो कोषाध्यक्षमा टिका आचार्य बहिनी हुनुहुन्छ, उहाँ चाहिँ मन्टेश्वरी सञ्चालक हुनुहुन्छ है। अरू तिनजना पनि हाम्रो तिलक थापा दाजी विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ। हेरालो प्रतिष्ठानको के हुनुहुन्छ अहिले दाजी? अहिले तिलक दाई सचिव हुनुहुन्छ।
सचिव
हेरालो प्रतिष्ठान भनेको फेरि कोरिया जापानबाट फर्केर आएकाहरूको पोखरामा वातावरणको क्षेत्रमा काम गर्ने संस्थाको सचिव हुनुहुन्छ दाजी, उहाँ कार्य समितिमा हुनुहुन्छ। त्यसै गरी हाम्रो वेब पेज नेपालको हाम्रो IT विज्ञ प्रितम सेन ठकुरी भाइ उहाँ कार्य समितिमा हुनुहुन्छ। अर्को हाम्रो ट्रेकिङ गाइडै हुनुहुन्छ सुन्दर त्रिपाठी सर, उहाँले अहिले सिफारिस गरेर आज एकजना नयाँ बहिनी आउनुभएको छ पहिलोचोटि। खै बहिनी उठ त, आज पहिलोचोटि हो उहाँको नि बहिनी पनि एकदम इच्छा हुने तर यो मेसो नमिलेको, अनि उहाँलाई चाहिँ दुई तिनजना साथीहरू जान्छु भनेर उहाँले जान्छु भनिहाल्नु भयो। उयो म जस्तै पर्नुभयो क्या, जान्छु भनेर रेडी हुने कोही नि नभइदिनु अनि एक्लै भएर हिँड्नु पर्ने होइन। अनि बहिनी आउनुभएको छ। त्यसै गरी अरू पहिलोचोटि आउने यहाँ को को हुनुहुन्छ यसो अब आफ्नो आफ्नो ठाउँबाट नाम भन्नु त।
पवित्र राणा मगर।
हजुर ल धन्यवाद। अनि
म चाहिँ मन्तला भुजेल।
हजुर ल धन्यवाद हजुरलाई नि। आइरहनु उहाँ डिबी भुजेल सरको म्याडम हुनुहुन्छ है, श्रीमती इन्द्र शोभा दिदी हुनुहुन्छ।
म चाहिँ इन्द्र शोभा।
उहाँ फेरि डिबी भुजेल सर यो हाम्रो हाइकिङ यो रेड क्रसको रक्तदान कार्यक्रममा एउटा गीत बज्छ नि, रक्तदान गरौँ भन्ने, उहाँको रचनाकार हुनुहुन्छ है उहाँ। उहाँलाई पनि एकदम यो डुल्ने उसमा उहाँ अस्ट्रेलियामा हुँदाखेरि पनि हाइकिङको बारेमा एकदम चासो व्यक्त गर्ने, भाइ त्यो छुट्न त छुटेको छैन, अहिले यो महिना कुन कहाँ हो हाइकिङ भनिराख्नुहुन्थ्यो। दाजु यहाँ आएपछि पनि अहिले भाउजूलाई पनि लिएर आउनुभयो। त्यसै गरी अरू पहिलोचोटि आउने?
हजुर म है म नि सन्दीप श्रेष्ठ बिरोटाबाट।
हो ल हाम्रो
पहिला
एक दुईचोटि आइसके, अब दुईचोटि हाइकिङमा आउने।
हाम्रो
अब पाला
लाग्दैछ, टाइम लाग्दैछ।
दुईचोटि हाइकिङमा सहभागी हुने।
हाम्रो सानो भाइ यहाँ पहिलो
ए उहाँ सानो बाबु, के नाम?
सनराइज सुनार।
सनराइज भान्जा।
सुनार
म पनि दोस्रो पटक।
दोस्रो पटकको। ल हाम्रो उहाँ दोस्रो हाम्रो हेमको व्यापार गर्नुहुन्छ, हेमको आइटमहरूको होइन सप्लायर्स, अहिले कन्सल्टेन्सी छ न्यु रोडमा। जापानको लागि उहाँले सहजीकरण गर्नुहुन्छ है, कामको लागि, पढ्नको लागि। ए मिराई होइन,
होइन, हाम्रो Highland
Highland Eagle education consultancy भयो होइन।
यसो गर्नु 2-2 मिनटको।
अनि अरू दोस्रोचोटि हाइकिङमा आउने ल उहाँ
ल म पनि दोस्रो मदन लामा एक साइड
दाजु पनि उहाँ के अरे लामो समय विदेश होइन, कोरिया जापान बसेर आउनुभयो, हेरालो प्रतिष्ठानमा हुनुहुन्छ, अरू संस्थाहरूमा पनि हुनुहुन्छ। दाजुको पनि यहाँ दोस्रो पहिलो कहाँ गयो दाइ उहाँ के अरे पामेबाट माथि
पामेबाट माथि के
मकनपुर।
तारेभिल होइन, मकनपुर जानुभयो, मकनपुर जानुभयो।
मकनपुर।
ल तेस्रो 3 पटकसम्म हाइकिङ जाने ल उहाँलाई उमाकान्त दाई पनि हामी एसियन फोरमदेखि हामी दाजुभाइ चिनिएको होइन।
उमाकान्त बराजुल।
अनि के अरे अनि उहाँलाई एकचोटि पहिलोचोटि जाँदाखेरि दाइलाई के उमाकान्त दाइलाई होइन, हामी पृथ्वीचोकमा भेला भएको थियौँ बाँगे जानलाई, अनि त्यहाँबाट हाइज्याक गरेर लिएर गएको। अनि बाटोमा गएर उहाँले फोन गरेर भनिदिनु भयो भाउजूलाई, ल म त खाना खान आउनु है, म यता छु भन्नुभयो। अनि त्यसरी चाहिँ उहाँ पहिलोचोटि हाइकिङमा जानुभयो, दोस्रोचोटि मकनपुर जानुभयो, तेस्रोचोटि यहाँ। हजुर होइन, फोटोग्राफर होइन उहाँ, उसको म्यानेजरहरू सञ्चय सहकारीको म्यानेजरहरू भएर गर्नुभयो। अनि अरू को को हुनुहुन्छ अब अलिक धेरै?
अनगिन्ती, अब त बिर्सियो अनगिन्ती।
अब गायक ल दिल चिया बहुत
अब अनगिन्ती। गायककार।
नमस्ते।
उहाँको गीत छ है, उहाँको युट्युबमा के दिल रे,
आयो मादल
म्युजिकल दिल।
म्युजिकल दिल भन्ने युट्युब च्यानल छ उहाँको, आफैले गाएको, आफैले रचना गरेको, आफैले छायाङ्कन गरेको युट्युबमा गीत छ। अनि हाम्रो अब यसो हेर्दै हेर्दै जाँदा कसलाई उस गर्नुपर्छ हाम्रो। अब सुन्नु अर्को कुरो फेरि हाम्रो हाइकरको उद्देश्य, हाइकर्सको यहाँ लेखेको छ नि, hiking for health and tourism। हिँडेपछि हाम्रो स्वास्थ्य चेकअप त भइहाल्यो होइन, को केमा कमजोरी भन्ने। अनि अर्को चाहिँ हामीले टुरिज्मलाई प्रमोट गर्छौँ भने होमस्टेको प्रबन्धन गर्ने, होमस्टेमा खाने, होमस्टेको अवलोकन गर्ने गर्छौँ। त्यसमा हाम्रो कालाबाङ घरेटी सामुदायिक होमस्टे है, को कोले सुन्नुभयो होला, उहाँको अध्यक्ष हाम्रो दाजु एम गुरुङ है। उहाँले गाउँमा अहिले हाम्रो सन्त दाजु जस्तै, हजुर जस्तै बाटोको अध्यक्ष, पानीको अध्यक्ष, स्कुलको अध्यक्ष, टोलको अध्यक्ष, बोर्डको सबै। कि सचिव कि अध्यक्ष कि? कि सचिव। उहाँ गाउँमा बिचरा सबै लाहुरे भयो, कोही लाहुरे, कोही कहाँ, कोही कहाँ छन्। दाइले चाहिँ होमस्टेलाई यहीँ सम्भावना देखेर गाउँमै केही गर्नुपर्छ भनेर गाउँमै बस्नुभएको छ। उहाँ पहिला ट्रेकिङ गाइड हो, उहाँ पहिला ट्रेकिङ पनि लामो समय 15-20 दिनको ट्रेकिङ पनि गराउनु भएको, उहाँलाई यो सम्बन्धी धेरै ज्ञान पनि छ। हाम्रो अग्रज दाजु हुनुहुन्छ। त्यसै गरी अब हाम्रो छुटाउने नहुने जुना दिदी कता हुनुहुन्छ? ल, जुना दिदी चाहिँ अहिले त्यो पहिला हरिखर्कमा होइन दिदी, लामो समय दिदीले आफैले भन्दा अझै राम्रो हुन्छ, तर यहाँ समय छैन, चिया पाक्यो भने फेरि पाउनुहुन्छ। त्यही भएर दिदीले चाहिँ लामो कति वर्ष गर्नुभयो दिदी त्यहाँ? 34 वर्ष हरिखर्कको अस्पतालमा सेवा गरेर अहिले पनि उहाँले गाउँ गाउँ उहाँले आफूले हेरेको बिरामीहरू जो छ उहाँ फलोअपमा जानुहुन्छ, हेर्नुहुन्छ, उहाँलाई केही समस्या छ कि होइन, त्यो विषयमा हेरिराख्नु भएको छ। उहाँ हाइकर्सको बुस्टअप एउटा के गर्नुपर्छ, यो सबै हामीलाई अलिकति बढी नै, मलाई चाहिँ बढी घचघचाउने लौरो दिनुभयो होला दिदीले, एक मुठा भयो मैले अफिसर आएछु, त्यसलाई सदुपयोग भएको छैन, यो यस्तै भएर हो कि। अनि लिएर गएपछि फेरि फिर्ता नहुने होइन, अब पैसा मागौँ भने नि अब के पैसा माग्ने जस्तो नि हुने। दिदीले चाहिँ 15-20वटा लौरीहरू दिनुभएको छ कि हामीलाई। 25वटा हो, 10वटा घटिसक्यो। अनि दिदी चाहिँ हाम्रो अहिले क्लबको चाहिँ सल्लाहकार हुनुहुन्छ। ल, धन्यवाद। अनि अरू डी भिलेजको त काम छैन।
खाने मात्रै खाने जाने।
उहाँको भेडा भएर त काम भएको रहेछ। नत्र दाजुको चाहिँ उहाँ फेरि एकदम मेहनती मान्छे। उहाँको अब यो सफलताको कथा होइन, अब यो युट्युबमै भिडियो हेर्नुपर्छ। दाजुको एउटा चिया बेचेर, चियाबाट सुरु गर्नुभयो होइन दाजु, चिया दुईवटा चिया बेचेर अनि चिया सप्लाई गर्दै गर्दै अनि खाजा पसल, खाजापछि अलिकति ठुलो रेस्टुरेन्ट, रेस्टुरेन्टपछि सानो हल, अनि त्यसपछि ठुलो हल गरेर अहिले दुई तिनवटा पार्टीसम्म एकै दिन गर्न सक्नुहुन्छ। अहिले चिप्ले ढुङ्गामा डी भिलेज, यो मल्ल कम्प्लेक्सको, के मल्ल अरे? शिवतारा कम्प्लेक्सको भित्र र नेपाली काङ्ग्रेसको गेटको साइडबाट देउरीतिर भित्र पसेपछि छ, अनि अहिले पार्किङ सहितको छ।
अहिले पार्किङ पनि छ।
अनि फ्रोजन आइटमहरूको पुरै होलसेल डिलर, होलसेल पाइन्छ। होलसेलमा उहाँहरू तिनजना दाजुभाइ मिलेर त्यहाँ राम्रो गर्नुभएको छ। धन्यवाद दाजुलाई। अनि अर्को अब बहिनी, गीता बहिनी त अब गीता बहिनीलाई यहाँ किन परिचय गर्नुपर्छ भने गीता बसेल बहिनी होइन बहिनी? उहाँ चाहिँ यो हामी बेरोजगार युवाहरू, म पनि विदेश गएर आएको 3 वर्ष इराकमा बसेर आएको, अनि काम नसिकिकन जाँदाखेरि कति दुःख पाइन्छ भने मलाई राम्रोसँग अनुभव छ है।
सबैलाई नमस्कार है।
ल नमस्कार दाजु। अनि उहाँले चाहिँ उहाँ कस्तो ठाउँमा हुनुहुन्छ भने सिप सिकाउने ठाउँमा, तपाईँको 8 कक्षा पढेर छोडेको छ, 10 कक्षा पढेर छोडेको छ, सिप सिक्न परेर सरकारले कार्यक्रमहरू दिएको छ, बजेट दिएको छ, तालिमहरू दिएको छ। अनि तपाईँहरू कसैको कोही होइन अलिकति त्यो सिप सिक्नु छ प्रमाणपत्रको लागि अथवा त्यो कपाल काट्नेदेखि लिएर मोटरसाइकल बनाउने होइन, प्लम्बिङ, सबै हुन्छ।
पार्लर, सिलाइ सबै हुन्छ।
उहाँलाई कार्यालयमा गएर भेट्नुभयो भने आफूले सक्ने सहयोग एउटा के भने यो उहाँ हाइकर्सको फ्यामिली भएको भएर अनि उहाँ पनि हाम्रै परिवार जस्तै कि उहाँ गएर ठ्याक्कै ल यस्तो यस्तो भनेपछि कुरो बुझिहाल्नुहुन्छ, त्यसरी सहयोग गर्नुहुन्छ। ल,
फारम चाहिँ खुलेको बेलामा है।
फारम खुलेको बेला त्यही त, त्यो पनि त भनिदिनुहुन्छ नि, कति थाहै हुन्न।
फारम खुलेको बेलामा हाम्रो ग्रुपमा हालिदिनुहोस्।
चिया पाकेन? चिया पाकेन।
अनि बाबु।
अब हजुर बोल्नु। अब हजुर यहाँको अध्यक्ष, अब अध्यक्ष भएर के के गर्नुभयो, अहिले हामीलाई के के खुवाउने हो सबै भन्नु।
होइन, अब सबैलाई नमस्कार छ।
एउटा कुरो होइन, एउटा कुरो
मेरो नाम रामकुमार श्रेष्ठ हो।
हजुर
म्याग्दे 7 के अरे म्याग्दे 7 बायाँ टोल हो मेरो।
हजुर
स्याङ्जे बडारै बायाँ टोल हो मेरो।
हजुर कति घर
म चाहिँ हाम्रो अब टोटली 95 घर जति छन्। अब यहाँहरू आउनुभयो, एकदम स्वागत छ।
कति हौ अध्यक्ष हजुर?
हजुर, भर्खर चालु उहाँ हो, भूपू अध्यक्ष उहाँ हुनुहुन्छ।
बल्ल सुरु सुरु हो कि चालु योभन्दा संस्थापक अध्यक्ष कि पूर्व?
पूर्व
भनेपछि धेरै नै अध्यक्ष भइसक्नु
उहाँ चाहिँ अब
यो 54 75 पछि
यति भयो नि हाम्रो। 64।
64बाट।
उहाँदेखि नै उहाँ हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ उहाँ चाहिँ भूपू हो, के अरे भूपू हुनाले अहिले वर्तमानको
ल ठिक छ।
64 देखि
74 त्यही त 74 नयाँ संविधान लागू भएपछि पहिला 102 जना जति गरेर
त्यहाँ सक्यो,
यहाँहरू आउनुभयो, एकदम धेरै एकदमै अब यो गाउँको यो ठाउँको लागि केही पूर्वाधारहरू केही
समापन भयो र त्यहाँ
के के छ यहाँ घुम्न लायक यो ठाउँहरू के के छन्, मन्दिरहरू उसहरू?
विकासहरू होला। अब मन्दिर पनि छ,
होइन, एउटा कुरो
त्यही त हजुरले भन्नु।
मैले यहाँको सबभन्दा यहाँको वनस्पति कस्तो र कहाँबाट कस्तो किसिमको कसरी के को लागि
आफै पनि गर्ने कि अरूको रोजगार दिने है, अरूको नगरको
ए ल हो, कुरो यसरी आएन नि त।
त्यो अलिक प्रश्न भयो
ल हेर्नु,
स्पष्टीकरण भएन के भनेको
अलिकति हाइटमा भन्नु पऱ्यो अब त।
अलि हाइटमा उठेर भन्नु है।
यो यस्तो भयो साथीहरू, यो यहाँ के हो भने हाम्रो यो ग्रुप हो।
आएको स्वागत गर्न पाउँदाखेरि खुसी छ होइन। स्वागत गर्न कस्तो किसिमको र कहाँबाट कसरी के हो हजुरहरूको सिद्धान्त कहाँबाट कस्तो छ, के के कुन ठाउँमा के छ होइन,
हो हजुर
कुन विषयमा आउनु भएको हो?
कुन विषयमा हो त्यस्तो भ्रमण।
हो। ल अब हामी यो अहिले 65औँ भागमा छौँ। यो 65 भाग भएको कसरी भने हरेक महिनाको अन्तिम शनिबार हामी हाइकिङ हिँड्छौँ। हामी हिँड्दै हिँड्दै अहिले 65 महिना भयो। 65 महिना भनेको 5-6 वर्ष यसले भयो।
65 पटक हिँडिसक्नु भन्दा आज सही।
बिचमा हाम्रो अलिअलि खाइदियो समय, त्यो कोरोनाले खाइदियो, केले खाइदियो, त्यो बेला हामी हाइकिङ हिँडिएन। र हामी हाइकर्स क्लब कस्तो हो भने फेसबुकमा हामीले सोसल मिडियामा हामीले सूचना हाल्छौँ।
हिँडिएको
अनि सूचनामा यो ठाउँमा जान्छौँ, यो खाना यहाँ खान्छौँ, बेलुका यति बजे फर्किन्छौँ भनेर हामीले सूचना हालिदिएपछि स्वतःस्फूर्त सोसल मिडिया मार्फत, आफ्नो मार्फत, आफू पहिला सहभागी भएको साथीभाइ मार्फत हामी यो जोडिएको हो। यो कुनै संस्था होइन। यहाँ सबले पैसा तिर्नुभएको छ। आज प्रति व्यक्ति 800 रुपियाँ लाग्छ। आज गाडीको के अरे 300, आते जाते, खानाको 500 है। सादा खानेलाई 100 रुपियाँ डिस्काउन्ट छ। हाम्रो यहाँ गीता बहिनीहरूलाई फेरि मर्का पर्छ। सादा खानाको 700 पर्छ, मासु खानाको 800 पर्छ।
ठाउँ हेरेर पैसा।
अनि कतिजना भन्छ भन्ने पनि थाहा हुँदैन सर हामीलाई। हाइकिङ हिँड्ने बेलासम्म हामी 4-5 जनाबाट उद्देश्य भनेको हामी अब यो हिँड्ने हो।
उद्देश्य भनेको
यो हिँडिसकेपछि हामी कम्तीमा पनि 15-20 किलोमिटर हिँडिन्छ। हिँडेपछि हामी
हिँडेको उद्देश्य के हो त नि?
हिँड्नुको उद्देश्य प्रवर्धन के, तपाईँको यो गाउँको प्रचार प्रसार। अनि नयाँ मान्छे अब जस्तै अहिले होमस्टे जान्छौँ नि, यहाँ मध्ये फेरि पारिवारिक रूपमै उहाँहरू आउनुहुन्छ क्या होमस्टे बस्न। हामीले चिनाइदिन्छौँ, उहाँहरूले फोटो भिडियो खिच्नु पर्छ। अब यो फोटो भिडियो पुरै अहिले त सामाजिक सञ्जालमा जान्छ, त्यहाँबाट पनि मान्छेहरूले यो म्याग्देको 7 नम्बरमा यस्तो रहेछ होइन, यो ठाउँ यस्तो घुम्न लायक रहेछ, यस्तो बसेको ठाउँ रहेछ होइन, यो ठाउँको यहाँ यो यो फल्दो रहेछ, यस्तो रुखहरू, यस्तो वनस्पति, यस्तो जडीबुटी होइन,
हो यो
दहहरू
यस्तो दह, अब यो पानी खोला, अब यो मन्दिरहरू, आकाशे मन्दिरको अहिले अलिकति उस रहेछ यहाँ, आकाशे मन्दिर माथि छ भने होइन, आकाशे देवी, आकाशे देवीको प्रचार प्रसार गर्न सक्यो भने पर्यटक त आउँछन् नि त।
आकाश
हिजो पुम्दीकोटमा के थियो र, मान्छे जान्दैनन्।
कालिका मन्दिर पनि प्रचार गर्नुपर्ने भएको
त्यहाँ ठुलो विशाल मन्दिर बनाइदिएपछि भल्लो पर्यटक अहिले इन्डियाबाट अहिले खचाखच मान्छे आउँछन् भने हामीले पनि
एक दिनमा 300 जना त मैले लान्छु सर, एक दिनमा 300 जना मैले लान्छु।
ल हेर्नु, त्यही हो हाम्रो उद्देश्य।
भनेको अब भनेपछि पत्रकारहरू होइन सबै ठाउँ हुनुहुन्छ यसमा।
हजुर, म यो पत्रकारको अध्यक्ष म हो, स्वतन्त्र पत्रकार सङ्घ कास्की भन्ने हो।
अब हामीले अरू ठाउँको पनि होइन
हजुर
छैन त्यहाँभित्र
प्रचार
हो, प्रचार प्रसार स्वतःस्फूर्त।
ठुलो हालेको
सुन्नु, अझै यहाँनिर हजुरलाई कुरा गर्ने पत्रकारले बरु तपाईँले के गर्नुभयो त्यति मात्रै लेख्ने भयो। उहाँहरू त सबै पत्रकार अहिले सबको हातमा मोबाइल छ होइन, सबको भिडियो खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ, अनि आफ्नो सोसल मिडियामा हाल्नुहुन्छ। आफ्ना 4000 5000 साथीहरूलाई त्यो हेर्छन्, देश विदेशमा बसेको मान्छेले हेर्छन्, त्यो झन् डाइरेक्ट मेसेज जान्छ क्या, पत्र सेयर हुन्छ, आफै हुन्छ क्या, हामीले गर्नै पर्दैन।
भनेपछि सेयर गर्ने
त्यो तरिकाले तपाईँको स्वतःस्फूर्त यसको प्रवर्धन हुन्छ। र हामीले त्यही भएर अहिले अध्यक्षज्यूलाई त भन्ने छ उहाँ बोलाउन होइन, अहिले आउनुहुन्छ माथि।
अध्यक्षलाई मैले नि बिहानभरि सोधेको, अहिले भर्खर भेटेको हो।
हामीले खबर गर्दैनौँ।
हजुरहरू त्यहाँ गाडीबाट उत्रेर त म वहीँ थिएँ, तपाईँ गाडी उत्रेर म त्यहीँ थिएँ, त्यहाँ वडा अध्यक्ष त्यहीँ भेट्नु पर्नु भएको थियो।
ए हो, ए त्यहीँ हुनुहुन्थ्यो।
वडा अध्यक्षले मलाई केही जानकारी भएन अहिलेसम्म, ग्रुपले पनि यस्तो सँगै यस्तो जानकारी केही पनि भएन ग्रुपबाट पनि र उताबाट पनि केही छैन मलाई भन्ने कुरा भयो उहाँलाई।
हो त, हो त्यो त हाम्रो फेरि यस्तो कि कहिले कहिले 10-12 जना भइन्छ, 10-12 जनाले बोलाएर भएन, अनि यो मास भएपछि बल्ल बोलाउने कि जहाँ गयो त्यहीँको वडा अध्यक्ष, मेयर, उपमेयर, हाम्रो गाउँपालिका अध्यक्ष नवराज ओझालाई चाहिँ चिन्नुहुन्छ, उहाँले 3 घन्टा कुर्नुभएको छ हामीलाई। रूपा गाउँपालिकाको वडा अध्यक्ष, ए गाउँपालिका अध्यक्ष, रूपा गाउँपालिकाको रूपा गाउँपालिकाको अध्यक्ष होइन नवराज ओझा सरले हामीलाई 3 घन्टा घाममा कुर्नुभएको छ कि हामीलाई बिचरा काठमाडौँबाट प्लेनमा आएर अनि उहाँ गाउँमा गएर हामी आउँदैछौँ भनेपछि त्यसरी कुर्नुभएको छ, तत्कालै
रूपा
खबर भयो त, खबर भयो त
खबर गरेर कि तत्कालै हो फेरि हामी आउँदैछौँ भनेपछि कुर्नुभयो।
तर त्यहाँ उहाँ खबर भएन भन्ने कुरा भयो।
होइन ठिकै छ त्यो,
होइन, मैले यो खबर उहाँको चाहिँ भयो, मैले चाहिँ जानकारी 3 दिन पहिले गराएको छु।
होइन,
त्यो त होइन क्या
यसरी चिन्ह
त्यस्तो भयो, त्यो त भयो आउने भन्ने कुरा, तर उहाँलाई निमन्त्रणा जाम सँगै जाम यस्तो गरौँ भन्ने कुरा भएन।
आएछ
त्यो त
त्यो भयो आउने भन्ने कुरा, बोलाउने कुरा भयो, तर निमन्त्रणा सँगै जाम यस्तो गरौँ कार्यक्रम राखौँ भन्ने कुरा भएन।
त्यो फेरि त्यस्तो त उस पनि छैन
त्यो त हामीलाई पनि
साह्रै त्यो विवादको कुरै होइन।
ल चिया।
म यहीँ छु होइन। ल खुर्सानी र आयो, खुर्सानी र
ल ल
पानीको मुहान रहेछ। यहाँ त पुरा ड्याम रहेछ त।
पुरै। क्याटवाक गर्दै आउनु है, क्याटवाक दायाँ बायाँ नहेरिकन। त त्यसै भने नै हुन्छ कि। ल हजुर
किन सर हजुरको त्यो पर्स निकाल्यो नि चाल पाउनुहुन्न भए हजुरले निकालिदिनु भनेर।
के के हान्ने त नि भनेर नि यसरी यसो गर्ने। आहा ल ओहो हाम्रो ल गोपाल सरको
ओ भेला
आहो ल है हाइकर्स क्लबले अब रेस्ट गर्दैछ यहाँ सुन्तला घारी मुनि।
मुई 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 मुई
यता तातो पानी हो कि मोही हो सर?
मोइ
ए हो नारेबा हो क्या?
मुई
हो।
ऊ ल ल ल नारेबा हो वासा
अध्यक्ष नि त
हजुर
बिहान एक बोतल महिला किन जलाने बेला फेरि लिएर हिँड्ने बेला उसले
है ल हो क्या
के
चेस हो।
चेसै ल है।
ल ल ल चेस। ल शोभा दिदीहरू न अन्त त आइयो होइन दिदी?
सुन्तला टिपेर खाने
होइन, अध्यक्षको अब अध्यक्षलाई त अब हुने भयो त।
म त के लायो भने सबैलाई लाउनु भएको छ, एउटा रहेको मलाई होला भनेर ढुक्क भएर लायो।
होइन, हामीले अध्यक्ष आउँदैन हुन्छ भनेर राखिदिएका हुन्, अनि अध्यक्षहरूले यो ठ्याक माला झिकेर लगाइदिएका हो नि त,
पालै पालो लगाउँ न त,
ए हो क्या,
कुरो त्यो हो नि त।
पालै पालो लगाउँ त।
भइहाल्छ भइहाल्छ। ल ल यहाँ खोल्नु
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हामी आइपुग्यौँ अर्ग्यानिक गाउँमा। अर्ग्यानिक खानुको लागि आउनुहोस्, रमाउनुहोस्। जिन्दगी आखिर के छ र रमाएर जानु।
हर्कपुर।
जय हाइकर्स क्लब हाइकिङ।
ल जय जय, ल जय होस्।
शम्भो
ल त्यही त, जय हाइकर्स।
जय शम्भो।
चेस चेस जीवन दाइ खोइ चेस हातमा। ल भान्जा।
मलाई त नेचुरल पानी चाहियो कि चिसो होइन, ए तातो होइन
चिसो बोतलको, चिसो बोतलको तातो थर्मसको।
हो।